What's up everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि मैले चाहिँ अस्ति सोचेको थिएँ फर्स्टमा चाहिँ हाफ हेलमेट होला भनेर है, यो चाहिँ फुल फेस हेलमेट रहेछ। सो त्यसले गर्दाखेरि मैले चाहिँ लिएर फर्स्ट स्टार्टिङ चाहिँ यताउता पुसपास गरेर सबै रेडी गऱ्यो है। अनि यसमा चाहिँ मैले के बनाउने हो भनेर सोच्दाखेरि चाहिँ यो हेलमेटको अगाडिपट्टि चाहिँ लेप्चाको फ्ल्याग हुन्छ, जुन चाहिँ हाम्रो जातको है। अनि जुन चाहिँ पछाडि साइडपट्टि चाहिँ लेप्चा बाजे अनि हाम्रो लेप्चा टोपी, ट्रेडिसनल लेप्चा टोपी लगाएर हाँसिरहेको टाइपमा बनाउने है। त्यो चाहिँ एनिमेसन टाइपमा हुन्छ, मतलब एनिमे टाइपमा। अनि यो सबै मैले अस्तिकै जस्तो पाराले आउटलाइन गऱ्यो, त्यहाँदेखि चाहिँ एकैचोटि फेरि डबल कोट डबल कोट गर्दै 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 गरेर गयो है। अनि यो पेन्टिङ गर्दाखेरि चाहिँ मलाई अलिकति एउटा चाहिँ के अप्ठ्यारो भयो भन्दाखेरि त्यो पक्रिने जग्गा चाहिँ हुन्छ नि, अलिकति हेलमेटको त्यो उयो गरेर चाहिँ अलिक साह्रो पऱ्यो मलाई है, कलरहरू पनि जोगाउनु पर्छ। अनि म चाहिँ अब चाहिँ यतानिर फ्रन्टपट्टि यो लेप्चा फ्ल्यागको अगाडि लोगो हुन्छ जुन चाहिँ चरा भएको है, त्योपट्टि गऱ्यो। फर्स्ट चाहिँ मैले यता मेन सारोपट्टि चाहिँ यता बाजेको फेस थियो, त्यो चाहिँ कम्प्लिट गरिसक्यो है। अनि त्यहाँदेखि चाहिँ यता फ्ल्यागपट्टि आयो। यसको फ्ल्यागको पनि फेरि सबै डबल डबल कोट गर्नुपर्छ है। त्यसले गर्दाखेरि यो हेलमेटमा चाहिँ एउटा गर्नु के सजिलो पऱ्यो भने त्यस्तो स्क्र्याचहरू थिएन, नयाँ थियो हेलमेट है, त्यसले गर्दा त्यो चाहिँ सजिलो पऱ्यो। अनि मैले पछाडिपट्टि चाहिँ हेलमेटको चाहिँ के गरेको छु भन्दाखेरि यहाँनिर चाहिँ वाइट गरेर फेरि डबल कोट, झन्डै मैले यसमा ट्रिपल कोट जस्तो गरेँ। त्यहाँदेखि चाहिँ मैले यसमा जुन चाहिँ लेप्चा हाम्रो ट्रेडिसनल ड्रेस हुन्छ त्यसको प्याटर्न लगाएको छु है, जुन चाहिँ थक्रो भन्छ है, त्यसको प्याटर्नको डिजाइन गरेको छु पछाडिपट्टि चाहिँ। यो हेलमेट चाहिँ एकदम युनिक भएको छ है, किनकि अब यस्तो लोगो अब मतलब यस्तो प्याटर्नहरू टाइपको त्यस्तो छैन है। मैले चाहिँ अब ट्रेडिसनल टाइपमा बनाएको छु। सो तपाईँहरूलाई के कस्तो लाग्यो होला है, सो भिडियोमा कमेन्ट गरिदिनुहोस् होला। अनि मेहनतलाई देखेर मेरो पेजलाई लाइक गर्नु वर्थ it छ भने लाइक गरिदिनुहोस् होला। अनि तपाईँहरूको पनि अर्डर छ भने दिनुहोस्। अनि मेरो यो भिडियो बनाउँदा बनाउँदै एउटा मेरो गिटारको लागि पनि आएको छ है अर्डर, त्यसमा पनि बनाउने भनेर। सो कन्टिन्यू हुँदैछ काम है। सो तपाईँहरूलाई पनि केही चाहिएको छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस् है, म तपाईँको एकदम फुलफिल गर्नु रेडी छु। So thank you for watching this video. Love you all. Take care. So मिलौँ होला यस्तै भिडियोमा नेक्स्ट टाइम है।